नमस्कार दर्शकवृन्द, स्वागत छ हाम्रो च्यानलमा। आज हामी एक गम्भीर र महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। दक्षिण कोरियामा कार्यरत प्रवासी श्रमिकहरूको तलब नपाउने समस्या। हालको एक रिपोर्ट अनुसार प्रवासी श्रमिकहरूले कोरियामा 7,67,91,000 डलर पाउन सकेका छैनन्। आखिर किन यस्तो भयो, यस विषयमा विस्तृत चर्चा गर्दैछौँ। दक्षिण कोरियामा लाखौँ विदेशी श्रमिकहरू विभिन्न उद्योग, कृषि, माछा पालन र निर्माणमा कार्यरत छन्। तर धेरै श्रमिकहरूले समयमा तलब नपाउने, कटौती गरिने वा पूर्ण रूपमा नदिने समस्या झेलिरहेका छन्। मुख्य क्षेत्रहरू जहाँ समस्या देखिएका छन्: निर्माण क्षेत्र, कृषि र माछा पालन, साना तथा मध्य उद्योग। किन यस्तो समस्या भइरहेको छ? यी कम्पनीहरूले श्रम कानुनको उल्लङ्घन गर्दै श्रमिकलाई न्यूनतम तलब समेत नदिएको पाइन्छन्। प्रवासी श्रमिकहरू कानुनी प्रक्रिया बुझ्न नसक्दा शोषणको शिकार हुन्छन्। कम्पनीहरूले श्रमिकलाई धम्की दिने, जबरजस्ती ओभरटाइम गराउने जस्ता समस्या छन्। पक्ष र सरकारको भूमिका। कोरियाको श्रम कानुन अनुसार कुनै पनि श्रमिकलाई न्यूनतम तलब दिनुपर्छ। कानुनी प्रावधानहरू: न्यूनतम तलब नदिने कम्पनीलाई कारवाहीको व्यवस्था छ। श्रमिकहरूले न्यायिक प्रक्रिया मार्फत आफ्नो तलब फिर्ता पाउन सरकारले के गरिरहेको छ? प्रवासी श्रमिक सहायता केन्द्र स्थापना, कानुनी सहायता कार्यक्रम सञ्चालन, निरीक्षण प्रक्रिया कडा पार्ने योजना कार्यहरू सरकारले गरिरहेका छन्। तर यी प्रयासहरू पर्याप्त छैनन्, किनभने अझै पनि धेरै श्रमिकहरू न्याय पाउन सकेका छैनन्। पीडित श्रमिकहरूको कथा। हामी तपाईलाई केही प्रवासी श्रमिकहरूको वास्तविक अनुभव सुनाउँछौँ। रामबहादुरको कहानी। उनले कोरियाको कृषि क्षेत्रमा काम गर्दा 6 महिनासम्म तलब पाएनन्। कानुनी सहायता लिएपछि मात्र तलब फिर्ता पाएका थिए। सुनिता गुरुङ। उनले एक कपडा उद्योगमा काम गरेकी थिइन्। महिनौसम्म ओभरटाइम गर्दा पनि तलब समयमा पाइनन्। अन्त उनी कानुनी प्रक्रियाबाट आफ्नो पैसा फिर्ता लिन सफल भइन्। यस्तै विभिन्न पत्रिकाहरूमा पनि यस सम्बन्धी विषयहरूलाई समेटिएका छन्। कोरियामा प्रवासी श्रमिकले 0.75 करोड डलर तलब पाएनन्। गत वर्ष 2,83,200 श्रमिकले तलब नपाएको उजुरी श्रम कार्यालयमा दर्ता गरेका थिए। आउनुहोस्, यस विषयलाई विस्तृत रूपमा बुझौँ। दक्षिण कोरियामा कार्यरत विदेशी श्रमिकले गत वर्ष 6,67,91,000 डलर तलब नपाएको विवरण सार्वजनिक भएको छ। प्रवासी श्रमिकले श्रम कार्यालयमा दिएको उजुरीका आधारमा यो विवरण सार्वजनिक भएको हो। कोरियाको श्रम मन्त्रालयले संसदको श्रम तथा वातावरण समितिका सांसद यी योग उलाई फेब्रुअरी 8मा बुझाएको प्रतिवेदन अनुसार 2024मा 23,254 जना प्रवासी श्रमिकले तलब पाएका हुन्। यस तलबमा तलब नपाउने कुन देशका कतिजना श्रमिक छन् भन्ने विवरण खुलाएको छैनन्। फेरि यसलाई बुझ्नुहोस्। फेब्रुअरी 18मा बुझाएको प्रतिवेदन अनुसार सन् 2024मा 23,254 जना प्रवासी श्रमिकले तलब नपाएका हुन्। यसमा तलब नपाउने कुन देशका कतिजना श्रमिक छन् भन्ने विवरण खुलाइएको छैन। कोरियामा कार्यरत प्रवासी श्रमिकको आधिकारिक ट्रेड युनियन प्रवासी ट्रेड युनियन एमटियु का अध्यक्ष उदय राईले तलब नपाएमा कोरियन श्रमिक नागरिकको तुलनामा प्रवासी श्रमिकको सङ्ख्या दोब्बर छ। गत वर्ष 2,83,200 श्रमिकले तलब नपाएको उजुरी श्रम कार्यालयमा दर्ता भएको थियो, जुन कोरियामा रहेको कुल श्रमिक सङ्ख्याको 8.2% हो। कोरियामा 2 करोड स्थानीय श्रमिक रहेकामा तलब नपाउने स्थानीय 2.75 लाख छन्।
13 लाख प्रवासी श्रमिक रहेकोमा 23 हजारले तलब पाएको छैनन्। उनले भने, तलब नपाउने दर हेर्दा कोरियन नागरिकभन्दा विदेशी श्रमिकको सङ्ख्या दोब्बर छ। कोरियामा स्थानीय र विदेशी श्रमिकले 1 अर्ब 69 करोड 67 लाख 80 हजार डलर तलब पाएका छैनन्। अघिल्लो वर्ष सन् 2023मा पनि 27,155 जना श्रमिकले 8 करोड 42 लाख 3 हजार डलर तलब नपाएको एमटियुले जनाएको छ। तलब नपाउने अवस्था सामान्य होइन, यो डरलाग्दो हो, राईले भने। अझ कतिपय प्रवासी श्रमिकले उजुरी नै दिने गरेका छैनन्। उनीहरू साहुले तलब दिन्छ कि भनेर पर्खेर बस्ने गरेका छन्। तलब नपाउनेमा न्यूनतम $2000 रहेको छ। सबैभन्दा बढी निर्माण, उत्पादन, सेवा र कृषि क्षेत्रमा कामदारले तलब पाएका छैनन्। नेपाली श्रमिक निर्माण बाहेकका क्षेत्रमा कार्यरत छन्, जसले तलब पाउने गरेको छैनन्। उसले सिधै वा आफ्नो वकिलमार्फत श्रम कार्यालयमा उजुरी दर्ता गर्न सक्ने व्यवस्था छ, राईले भने। रोजगारदाताले भुक्तानी गर्न नसक्ने प्रमाणित भएपछि कोरिया सरकारले 2 महिनासम्मको तलब भुक्तानी दिने व्यवस्था छ। त्यसका लागि सबै कागजी प्रक्रिया पूरा गर्नुपर्छ। नेपालबाट आउने श्रमिकलाई कोरिया सरकारले अधिकारको बाटो नदेखाउने गरेको राई बताउँछन्। प्रवासी श्रमिकलाई ट्रेड युनियनमा आबद्ध हुने अधिकार छ। गुणस्तरीय आवास, मर्यादित काम र तलब नदिएको खण्डमा उजुरी गर्न पाइन्छन्, उनले भने। तर नेपालबाट आउने बेला श्रमिकहरूलाई जसरी हुन्छ तिमीहरू काम मात्रै देखाउनु भनेर सिकाएर पठाइन्छन्। जे जस्तो परिस्थिति बने पनि नेपाली श्रमिक सहेर बसिराख्नु परेको छ। रोजगार अनुमति प्रणाली EPS मार्फत पुगेका नेपाली साना तथा मझौला उद्योगमा न्यूनतम तलबमा अदक्ष श्रमिकको हैसियतमा काम गरिरहेका छन्। यसरी काम गरेर समस्यामा परेका नेपालीको विषयमा स्थित नेपाली दूतावासले परराष्ट्र तथा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई पूर्ण विवरणसहितको सूचना नियमित पठाउने गरेको छैन। श्रम मन्त्रालयले दूतावासमा उपसचिव सरहको श्रम काउन्सलर राख्ने व्यवस्था गरेको छ। नेपाली दूतावासका अनुसार कोरियामा कार्यरत नेपाली श्रमिक र उनीहरूका आफन्त मार्फत दैनिक 5 देखि 20 जनाको गुनासा जिज्ञासा आउने गरेको छ, जसमा श्रम स्वीकृति, राहदानीको विवरण, कन्सुलर सेवा, मानसिक तथा शारीरिक समस्या, उद्धार, राहत, क्षतिपूर्ति, आश्रयस्थलको खोजी, कम्पनी परिवर्तन, घाइते र उपचार, पारिश्रमिक नपाएका विषय रहेका छन्। एमटियुका अध्यक्ष राईका अनुसार रोजगारदाताको डरधम्कीमा परेर उजुरी नगर्ने श्रमिक धेरै छन्। कतिपय रोजगारदाताले श्रमिकलाई डरधम्की दिने गरेको छ। कतिलाई उजुरी गर्ने प्रक्रिया नै थाहा छैन, उनले भने। कतिपय उजुरी गर्दा न्याय पाउन सकिन्छ कि सकिँदैन भन्ने दोधारमा देखिन्छन्। उजुरी नगर्ने प्रवासी श्रमिक धेरै छन्। त्यो रकम समेत जोड्ने हो भने प्रवासी श्रमिकले नपाउने रकमको तलब यो भन्दा बढी हुन आउँछ। नपाएको तलबको उजुरी गर्दा समय बढी लागेर भिसा सकिएर अन्य भिसा पाए काम गर्न पाइँदैन र यो अर्को समस्या हो। नपाएको तलब छाडेर जाने प्रवासी श्रमिक पनि छन्। रोजगारदाताबाट नदिएको तलब सरकारले दिने कानुन लागू छ, तर यो 5 जना भन्दा कम श्रमिक भएको कृषिमा लागू छैन। उनले भने, यसो हुँदा पनि श्रमिकले समस्या भोगिरहेका छन्। EPS मार्फत गएका श्रमिकले आफ्नो इच्छाले चाहेको अवस्थामा कार्यस्थल कम्पनी परिवर्तन गर्न नपाउने व्यवस्था छ। सन् 2023 अक्टोबर 9 भन्दा अगाडि आएका प्रवासी श्रमिक नयाँ र प्रतिबद्ध कम्पनी मालिक सहमति कानुन परिवर्तन गर्न पाउँछन्, तर यो काम खोज्ने कोरियाको सबै स्थानमा जान पाउने नियममा परिवर्तन गरी तोकिएको 5 स्थानमा मात्रै काम गर्न पाउने व्यवस्था ल्याएको थियो। यसमा पनि सन् 2025 को फेब्रुअरी 7 पछि नयाँ नियम लागू गरिएको छ। नयाँ नियम अनुसार कार्यस्थल परिवर्तन गरी एक महिनासम्म रोजगार केन्द्रले काम नपाएको सूचना जारी नगरेसम्म अन्य स्थानमा जान पाइँदैन। कोरियामा हालसम्म 1 लाख नेपाली काम गर्न गइसकेका छन्। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, भिडियो लाइक गर्नुहोस् र सेयर गर्नुहोस्। हामी आगामी भिडियोहरूमा थप महत्त्वपूर्ण विषयहरू ल्याउनेछौँ। धन्यवाद।